प्रश्न जुन दिन सोधिएको थियो त्यही दिन स्पष्टीकरणको मौका दिनुपर्थ्यो। यो संसदीय अभ्यास असाध्यै गलत भइरहेको छ। जबरजस्ती मेसर्ने, पेल्ने, आफ्नो संख्या देखाएर संसद चाहिँ निरन्तर रूपमा चल्न नदिने जुन खालको परिस्थिति छ यो अन्त्य हुनुपर्छ। प्रधानमन्त्रीले जुन दिन प्रश्न उठेको थियो त्यही दिन जवाफ दिनुपर्थ्यो, स्पष्टीकरण दिनुपर्थ्यो र यो 3 दिन बिना अर्थ जुन संसद बन्द गरियो यसले चाहिँ संसद चल्ने प्रक्रियामा धेरै ठुलो चाहिँ प्रश्न जन्माएको छ। सभामुखले चाहिँ यसको प्रक्रियालाई अगाडि लानुभन्दा पनि कसैको आग्रहलाई, कसैको दबावलाई स्वीकार्ने जुन परिस्थितिको भएको छ यसलाई सच्याउनुपर्छ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यसमाथि प्रश्न उठाउने स्थिति बनेको थियो। मसँग पनि उहाँलाई सोध्नुपर्ने प्रश्न थियो। खास गरी त्यो प्रश्न जुन दिन संसदमा सोधियो, सोधिएपछि त्यो प्रश्नको स्पष्टीकरण प्रधानमन्त्रीले दिने मौका त्यही दिन पाउनु पर्थ्यो। त्यो दिन उहाँले जस्तै आज प्रधानमन्त्रीले स्पष्टीकरण दिनुभयो, प्रश्न सोध्ने साथीहरूको चित्त बुझेछ। अब चित्त किन बुझ्यो होइन, त्यो प्रश्नको खास कुरा के थियो अनि उहाँहरूले एकदमै चित्त बुझ्दो जवाब कहाँ पाउनुभयो त्यो चाहिँ अब उहाँहरूले नै जान्ने कुरा भयो।
चित्त बुझेको छैन अरे, माफी चाहिँ दिनैपर्छ नैतिकताको आधारमा भन्ने चाहिँ उहाँहरूको भनाइ आयो।
होइन, मतलब यो माफी दिने लिने भन्ने कुरै होइन, मतलब मैले भन्न खोजेको प्रश्न जुन दिन सोधिएको थियो त्यही दिन स्पष्टीकरणको मौका दिनुपर्थ्यो।
जित त उहाँहरूको भइसक्यो अरे यो केसमा।
यो संसदीय अभ्यास असाध्यै गलत भइरहेको छ। जबरजस्ती मेसर्ने, पेल्ने, आफ्नो संख्या देखाएर संसद चाहिँ निरन्तर रूपमा चल्न नदिने जुन खालको परिस्थिति छ यो अन्त्य हुनुपर्छ। प्रधानमन्त्रीले जुन दिन प्रश्न उठेको थियो त्यही दिन जवाफ दिनुपर्थ्यो, स्पष्टीकरण दिनुपर्थ्यो र यो 3 दिन बिना अर्थ जुन संसद बन्द गरियो यसले चाहिँ संसद चल्ने प्रक्रियामा धेरै ठुलो चाहिँ प्रश्न जन्माएको छ। सभामुखले चाहिँ यसको प्रक्रियालाई अगाडि लानुभन्दा पनि कसैको आग्रहलाई, कसैको दबावलाई स्वीकार्ने जुन परिस्थितिको भएको छ यसलाई सच्याउनुपर्छ। आज 3 दिन अगाडि जो प्रश्न सोधियो अनि 3 दिन पछाडि आएर प्रधानमन्त्रीले रोस्टममा उभिएर जवाफ दिनुभयो। अब त्यो जवाबपछि त्यो सकियो, त्यो सेलायो,
फेरि केपी शर्मा ओली पनि बस्नु भएन यो प्रश्नमा, हेर्नु त।
उहाँ पनि बस्नु भएन, प्रश्न गर्ने मुख्य व्यक्ति नै बस्नु भएन होइन। त्यसकारण यो प्रश्नभित्र के अरे आजको सम्बोधनभित्र उहाँहरूले सोध्नु भएको प्रश्न को बारेमा चित्त बुझ्दो जवाफ के आयो, मै उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। के कारणले तपाईँहरूले प्रधानमन्त्रीको राजीनामा माग्नुभयो? अब चाहिँ त्यो माग चाहिँ तपाईँहरूले उहाँले 45 मिनट 50 मिनट बोलेपछि तपाईँहरूको त्यो राजीनामा माग्नु नपर्ने स्थिति कसरी निर्माण भयो? ती 3 दिनसम्म संसद किन अवरुद्ध गर्नुभयो होइन?
प्रतिप्रश्न किन आएन त्यहाँ होइन?
उहाँले एकछिन बोलेपछि त्यो सबै कुराको, त्यस्तो गम्भीर कुराको जवाफ एकैचोटि कसरी आयो? प्रधानमन्त्री त यही संसदले बनाएको, आफैले बनाएको, प्रधानमन्त्रीले अरूले बनाएको भनेर प्रश्न गरिएको स्थितिमा होइन, त्यस्तो गम्भीर प्रश्नको उत्तर प्रधानमन्त्रीको सम्बोधनभित्र कहाँनिर आयो? त्यो प्रश्न त्यही स्वरूपको, त्यही गहिराईको थियो भने जवाफ त्यो गहिराईको आयो त? त्यसैले चाहिँ यो संसदको समय बर्बाद गर्नका निम्ति मात्रै यो काम गरिएको रहेछ भन्ने कुरा आज पुष्टि हो। होइन, मतलब यो प्रधानमन्त्री कति वर्षको पाउने, कति दिनको पाउने भनेको यसको प्रोसेसमा निर्भर गर्छ।
काङ्ग्रेसको
नेपालको संवैधानिक व्यवस्थाले प्रधानमन्त्री कसरी बनाइन्छ भन्ने कुरा स्पष्ट गरेको छ होइन। अब यो चाहिँ यो कुनै उहाँको प्रधानमन्त्रीको कुर्सी हल्लिने प्रश्नै थिएन होइन।
अच्छा हल्लाइयो नि त एक दुई दिन त,
होइन, यो स्टन्ट मात्रै क्रिएट गरिएको, यो प्रश्नै थिएन। प्रश्न सोध्नेहरूलाई पनि थाहा थियो यो कुर्सी हल्लाउने प्रश्न होइन भन्ने कुरा सोध्नेहरूलाई पनि थाहा थियो, एकदम डेफिनेट होइन।
ए थाहा थियो।
थाहा नभएको भए आज यत्तिकै यो सानो सम्बोधनबाट त्यस्तो गम्भीर जटिल प्रश्नको जवाफ आयो भनेर कसरी महसुस गरियो? त्यसैले चाहिँ अब यो प्रधानमन्त्री कतिन्जेल रहनुहुन्छ अथवा अब के हुन्छ भन्ने कुरा त्यो अहिले अनुमान गर्न सकिने विषय होइन। तर यो कुनै सङ्कट थिएन। यो अहिलेको जुन प्रश्न थियो यो कुनै सङ्कट थिएन। यो गम्भीर विषय, प्रधानमन्त्रीको कुर्सी हल्लाउने विषय पनि थिएन। यो प्रधानमन्त्रीले काहीँ बोल्दा चुकेको भन्ने म्यासेज बाहिर आएको, त्यसका बारेमा उहाँ नै हो बोलेको, यसको अन्तिम व्याख्याकार उहाँ नै हो, उहाँको के आशय थियो भनेर भन्ने व्यक्ति नै उहाँ हो। त्यसैले यो खालि स्पष्टीकरणमा मात्रै जोडिएको विषय थियो। यो स्पष्टीकरण उहाँले 3 दिन अगाडि दिन सक्नुहुन्थ्यो, दिन पाउनु पर्थ्यो। 3 दिन पछाडि दिने बनाएर चाहिँ देखिस् मैले गरेपछि सबथोक हुन्छ भने जस्तो चाहिँ पुष्टि गर्न खोजियो, त्यो असाध्यै गलत छ। भने यसमा जितिएको कुरै केही छैन। के जितियो?
रघुजित पन्तले त त्यही भनेर जानुभयो,
होइन, उहाँले के भन्नुभयो, जस्तै प्रधानमन्त्रीले सम्बोधन गरेपछि उहाँ चाहिँ चित्त नबुझेको भए खै त प्रश्न गरेको, हामीलाई चित्त बुझेन, अब पनि सदन चल्न दिन्नौँ, प्रधानमन्त्रीको राजीनामै चाहिन्छ, किन नभनेको त?
प्रतिप्रश्नको सिस्टम छ होइन।
यसको मतलब सम्बोधनपछि चित्त बुझेको कारणले प्रतिप्रश्न नआएको भनेर बुझ्नु पर्यो, उहाँहरूले माग छोडेको भन्ने बुझ्नु पर्यो होइन।
प्रधानमन्त्रीले राजीनामा दिन नपर्ने रहेछ, त्यस्तो ठुलो अपराध होइन रहेछ, हामीले गलत बुझेका रहेछौँ, त्यस्तो गहिराईको कुरो होइन रहेछ भन्ने महसुस भएर नै उहाँहरू छोड्नु भएको होला।